यो चाहिँ हाम्रो शैक्षिक अनुसन्धान केन्द्र शिक्षक भवन प्रदेश सरकारको बजेटबाट गत आर्थिक वर्षमा 25 लाख विनियोजन भएको थियो। त्यो विनियोजित रकमबाट सहरी विकास र भवन कार्यालय धनकुटा मार्फत ठेक्का प्रक्रिया मार्फत यो जुन अहिलेको संरचना बनेको छ र यो चाहिँ पुरा भएको छैन र यसलाई पुरा गर्नका लागि हामीले फेरि शैक्षिक अनुसन्धान केन्द्र मार्फत फेरि क्रमागतमा बजेट हामीले 50 लाख माग गरेका थियौँ। अब यसको तल भुइँ ढलान पनि भएको छैन, वरिपरि गाह्रो, झ्याल ढोका, टोयलेट, भर्याङ लगायत हामीले चाहिँ अब यसमा अझ भोजपुरको शैक्षिक क्षेत्रको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न अनुसन्धान अध्ययन गर्ने र त्यसका लागि काम गर्ने, त्यसका लागि हामी लाइब्रेरी रुम चाहिँ माथि, तल चाहिँ अफिस रुम बनाउने, माथि चाहिँ एउटा अध्ययन अनुसन्धानका लागि लाइब्रेरी हल बनाउने हिसाबले हामीले माथिल्लो तला पनि थप्ने हिसाबले अलिकति बढी बजेट 50 लाख मागेका थियौँ। तर अहिले हामीले बुझ्दासम्म आधिकारिक रूपमा हामीले बजेट क्रमागतमा प्रदेश सरकारबाट प्राप्त भएको हामीलाई थाहा भएको छैन। त्यसले गर्दाखेरि हामी फेरि यसलाई पुरा गर्नलाई प्रदेश सरकारलाई हामी माग गर्ने भन्ने हाम्रो सोचमा छौँ। र अब यो माथिल्लो जुन संरचना बनेको चाहिँ हामीले भोजपुर जिल्लाका विभिन्न स्थानीय तहहरूमा हामीले बजेट माग गरेका थियौँ। त्यसमा हामीले रामप्रसाद राई गाउँपालिका बाहेक अन्य पालिकाबाट 8वटा गाउँपालिकाहरूबाट नगरपालिकाहरूबाट 14.5 लाख बजेट प्राप्त भयो। त्यसबाट चाहिँ यहाँ मञ्चसहित लगभग 200 जना अट्ने एउटा बहुउद्देशीय सभा हल हामी बनाउँदैछौँ।